भयो जस्तो भएको, किन होला यस्तो भएको?
होइन, अब पार्टी एकता भन्ने कुरा गठबन्धन गरे जस्तो सहज कुरा चाहिँ होइन। अलि त्यसका मिलाउन पर्ने कुरा अलि धेरै नै हुन्छन् पनि। त्यसले गर्दा केही दिन ढिला चाहिँ पक्कै पनि भएको छ, तर पार्टी एकता हुन्छ।
तल छाड्देऊ न मोबाइल।
हाम्रो लगातार नै गम्भीर ढङ्गले सकारात्मक दिशामा छलफल भइराखेको छ। पार्टी एकताको मोडालिटी अन्तिम रूप दिने प्रक्रियामा हामी छौँ।
हिजो दुई अध्यक्षहरू बिचमा चाहिँ भएको वार्ता आजको सञ्चार माध्यमहरूमा सकारात्मक नकारात्मक दुई किसिमले टिप्पणी भएको छ।
हिजोको वार्ता सकारात्मक, हाम्रो वार्ता नकारात्मक भएकै छैन। हरेक दिन सकारात्मक एक एक स्टेप हामी अगाडि बढिराखेका छौँ र यसलाई अन्तिम रूप दिने आज पार्टी एकता संयोजन समिति बस्ने कुरा भएको हिजो त्यो कुरा त बाहिर मिडियामा नै आएकै थियो। दुई अध्यक्षको बिचमा आज संयोजन समिति बस्ने निर्णय भयो भनेर र त्यो सकारात्मक भएकै हुनाले संयोजन समितिको बैठकबाट यसलाई अब अन्तिम रूप दिने प्रक्रियामा लाँदै थियौँ हामी। तर आज के भयो भने आज खास गरी एमालेको साथीहरू माधव नेपालजी धनगढीतिर, झलनाथजी झापातिर यो कार्यक्रम अलि विशेष परेको हुनाले अचानक बैठक बस्न सबैलाई जुटाउन नसकिए हुनाले आज बसिएन।
हिजोको बैठकको मिडियामा नआएको कुरो चाहिँ अलिक नयाँ कुरो तपाईँको भन्नुभयो।
म पनि फेरि यता हिँड्नुपर्ने यी कारणहरूले यहाँबाट फर्केर जाने बित्तिकै पार्टी एकता संयोजन समितिको बैठक हुन्छ, एकता प्रक्रिया अन्तिम रूपतिर जान्छ।
पार्टी सरकारभन्दा पहिला पार्टी एकता त नहोला जस्तो भयो।
अब हाम्रो कोसिस र अझ भन्ने हो भने मेरो कोसिस चाहिँ सरकारभन्दा अगाडि नै पार्टी एकता टुङ्गियोस् भन्ने छ। नभए पनि कम्तीमा पार्टी एकता र सरकार गठनको प्रक्रिया सँगसँगै होस् भन्ने छ। ओलीजीको पनि त्यतैपट्टि जोड छ, पार्टी एकता पहिला टुङ्ग्याउँ भन्ने।
ओलीजीको अरू नेताहरूको त पहिला सरकार भन्नुहुन्छ नि उहाँहरू फेरि।
अब अरू नेताहरू को कोले के के भन्नुहुन्छ त्यो अलग कुरा हो, तर हामी दुईटा अध्यक्षको कुरा चाहिँ सकेसम्म पार्टी एकता टुङ्ग्याउँ पहिले नै भन्नेतिर हामीले बल गर्छौँ।
जस्तै पार्टी एकता जस्तो संयोजन समितिको पनि बैठक राखेन र नेताहरू आफ्नो आफ्नो कार्यसूचीतिर लाग्नादै गर्दा झन् पार्टी तपाईँहरूलाई पनि घाटा हुने हो। त्यसतर्फ तपाईँहरूले के सोच्नु भएको छ?
होइन, त्यस्तो छैन, त्यस्तो परिस्थिति छैन। हामी त्यहाँ बसेर चाहिँ आजै टुङ्गिने भएको भए त बसिन्थ्यो पनि। यो दुई चार दिन टाइम हामीसँग छ, त्यो दुई चार दिन टाइमभित्र एउटा टुङ्गोमा पुग्छ।
अनि यो पदको कुरामा अलिकति बाँडफाँडको कुरा नमिलेर पनि यो लम्बिएको हो भन्ने
जस्तो अध्यक्षज्यू।
अब त्यो चाहिँ होइन है, यो कुरा नि पत्रकार साथीहरू म बडो प्रष्टसँग फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, पद नमिलेको हो कि भन्ने कुरा साँचो होइन।
कुराहरू।
हामीले विचार, राजनीतिक लाइन र सङ्गठनात्मक सेटिङलाई कसरी मिलाउने भन्ने बारेमा वैचारिक, राजनैतिक, साङ्गठनिक, प्राविधिक यी सबै विषयमा छलफल गरिराखेका छौँ। अहिले यो पदको समस्या हुँदैन, किनभने पद हामीलाई केपीजीले पनि सबै पद पाइसक्नु भएको छ, मैले पनि सबै पद पाइ नै सकेको छु।
पदमा समस्या त भएन।
पदको हो कि भने जस्तो जो गरिएको छ त्यो होइन। दुईटा सङ्गठनको सेटिङ कसरी मिलाउने भन्ने कुरा र त्यसको पनि प्राविधिक पक्ष र सैद्धान्तिक पक्षमा हामी छलफल गरेका छौँ। यो कुरा केपीजीले नै पटक पटक भन्नुभएको छ। हामी सबै अध्यक्ष भइसकेका, प्रधानमन्त्री भइसकेका मान्छेलाई अहिले पदकै निम्ति छिनाझप्टी छैन। हामीले पार्टीलाई एउटा सही ढङ्गले एकताबद्ध गर्ने अनि देशमा सुशासन र समृद्धितिर लैजाने खाका तयार पार्ने। तपाईँहरूले यो त थाहा पाइराख्नु भएकै छ, वामदेवजीको नेतृत्वमा एउटा कार्यदल छ जसले सुशासनको प्राथमिकता र विकासको प्राथमिकता बारे छलफल गरिराखेका छ।
जस्तै प्रचण्ड र केपी ओलीको बिचमा चाहिँ पदीय बाँडफाँड मिल्ने बित्तिकै पार्टी एकता भइहाल्छ भन्छन्, त्यो कुरा लगातार तर यहाँकै कतिपय।
त्यो सत्य होइन, त्यो बिल्कुलै हुँदै होइन। दुईजनाको बिचमा मात्रै कुरा मिलेर पनि हुने कुरा होइन। यो चाहिँ होल पार्टी दुवै सङ्गठनका माथिदेखि तलको ऱ्याङ्क एन्ड फाइलले कम्फर्टेबल फिल गर्नु पर्यो, सबैले यो राम्रो भयो भन्ने महसुस। जस्तो हामीले संयोजन समिति बनाउँदा साझा उम्मेद्वार र साझा घोषणापत्र बनाउँदा कहीँ कतै विरोधका स्वर सुनिएनन् नि, त्यस्तै बनाउँदैछौँ हामी। पार्टी एकता पनि त्यही रूपमा।
भारतीय विदेश मन्त्रीको भ्रमणपछि अलिक बिग्रेको यो एकताको भन्ने सुनिन्छ नि, त्यस्तो हो र?
अब त्यो पनि हल्ला मात्रै हो, त्यसमा त्यो सत्यता छैन।
तर यहाँकै पार्टीका कतिपय नेताहरूले अध्यक्षका कुराहरूमा भागभन्डा नमिलिरहँदाखेरि यो लम्बिएको भन्ने कुराहरू आइरहेछ नि त।
अब हेर्नुहोस्, अध्यक्ष पनि व्यक्तिगत कुरा होइन क्या। अध्यक्ष प्रधानमन्त्री भनेको पद मात्रै भनेर बुझ्न हुँदैन, त्यो भित्र थुप्रै मनोविज्ञानहरू, इतिहासहरू जोडिएका हुन्छन्।